छ एक छैन।
सम्झना कहिलेकाहीँ।
हल्का पैसाको धनीहरू चाहिँ मेरो छेउछाउमा हुनुहुन्छ नि त।
पदनाले स्कुटी नै त्यो बेसी नै सक्यो क्या, त्यो त्यसरी लाएर स्टार्टै भएन।
एउटा कुरा भनौँ, तै बुवा गरेर पार्ने को
दाँत नआउनु।
हामी यसो त्यति गरिब भए पनि मलाई
बजेटको पनि कमी छ साथीहरू।
कुकुर भुकेको भुकेकै छ, डर लागेर। अघि भन्नु गर भनेको फेरि आँट्याएन। अब फेरि ठुलो फेरि महँगो फेरि स्पेसल कुरा गर्नु
होइन हुनु चाहिँ के भयो?
होइन, ठिक छ।
आफ्नै लफाले
म सँगसँगै मेरो दुःखहरूसँगै ऊ पनि म सँगसँगै लडेको छ क्या।
होइन, मैले अलिअलि इङ्ग्लिस पनि पढेको छु। Thank you.
बजा बजा पागल हो।
Hello everyone, good evening, दर्शन नमस्ते, झोरले, welcome and welcome back to my channel again. चाहिँ हजुरहरूकै प्यारी उमा फेरि पनि हजुरहरू समक्ष चाहिँ नयाँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। अनि यहाँ हेर्नु न, मैले यसरी टर्च बालेर यहाँनिर भ्लग गरिरहेको छु क्या। अनि भ्लग गरिरहेको छु। अनि किन रात परिसकेको साथीहरू, कति बज्यो?
5, 5:30।
5:30 भएछ। अनि यहाँनिर म चाहिँ हतार हतार भान्जालाई फोन गरेर आज चाहिँ केही स्पेसल छ साथीहरू। मैले प्रायः होइन इयरली पछि मैले चाहिँ मेरो बहिनी पहिले पहिले अब देख्नुभयो, अहिले त अब बिहे गरेर गएकी छिन्, त्यही भएर चाहिँ देख्नु पाउनु भएको छैन। अनि भ्लग पनि नगरेको धेरै भयो नि त। अनि त्यही भएर चाहिँ आज चाहिँ बहिनीको बर्थडे हो, सरी आज होइन भोलि 25 गते चाहिँ मेरो बहिनीको बर्थडे हो। सो उसलाई चाहिँ सरप्राइज, जहिले सरप्राइज दिने, म जहिले पनि सरप्राइज दिन्छु क्या। अनि बहिनीले पनि मलाई आएर विस गर्छ जहिले मेरो बर्थडेमा होइन। त्यही भएर उसलाई चाहिँ यसपालि पनि सरप्राइज दिन जाँदैछु। गए जान्छौँ अब अहिले उसको घर चाहिँ उता खेरुवा हो। अनि सो हामी चाहिँ 12 बजे चाहिँ तिनजना, यहाँ मेरो सरू बहिनी अनि मेरो भान्जा अनि म भएर तिनजना भएर चाहिँ हामी जानेवालामा छौँ। अनि त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी भान्जा र म चाहिँ केक लिनको लागि लेटाङ जाँदैछौँ। सो स्टे ट्युन, हजुरहरूले चाहिँ उसको रियाक्सन हेर्नको लागि चाहिँ केही समय चाहिँ पर्खिनुपर्ने हुन्छ। सो यतिन्जेल हेर्दै हुनुहुन्छ भने चाहिँ do not forget like, comment, share and subscribe. अनि यो चक्लेट खान्छु म, अनि जान्छु, भान्जा आउँदै हुनुहुन्छ होला। अनि त्यसलाई चाहिँ जहिले वर्षै पछि केही दिन्छु क्या म चाहिँ, केही चिज दिन्छु। पोहोर पनि जे होस् खाली हात चाहिँ हुँदैन। अब यसपालि चाहिँ के दिन्छु, अलिकति बजेटको पनि कमी छ साथीहरू, यहाँनिर सापट तापट लिनु पर्ला जस्तो लाग्दैछ मलाई। अनि हल्का पैसाको धनीहरू चाहिँ मेरो छेउछाउमा हुनुहुन्छ नि त। अनि केही समयको लागि यसो एक महिनासम्मको लागि चाहिँ म सापट लिनेवाला छु।
एकाउन्ट देखाइदिन्छ होला ल्याउनु।
त्यही भएर सो नराम्रो अनर्थ नसोच्नु होला नि, फेरि मसँग नभएको चाहिँ होइन, अहिले चाहिँ छैन क्या। त्यही भएर म यता उहाँलाई चाहिँ अलिकति गुहार्न जाँदैछु। सो सरप्राइज दिनु पर्यो नि आफूलाई माया गर्ने होइन। किन यस्तो म चाहिँ किन उसलाई सरप्राइज दिन्छु जहिले वर्षै पछि भन्दाखेरि चाहिँ उसले चाहिँ मेरो हरेक दुःख सुखमा साथ दिएको छ क्या। अब अहिले चाहिँ बिहे गरेर गयो होइन, र पनि मलाई केही अलिकति केही भयो भने ऊ आइहाल्छ, मलाई हेल्प, मलाई मेरो हरेक कुराहरूमा ऊ गर्न हेल्प गर्न सहयोग गर्न आइहाल्छ। अनि सो धेरै दुःख सुख म सँगसँगै मेरो दुःखहरूसँगै ऊ पनि म सँगसँगै लडेको छ क्या। त्यही भएर चाहिँ ऊ अब मेरो लागि अलिकति स्पेसल नै छ अरूभन्दा। चित्त नदेखा नि त फेरि।
के आइछ त?
अब यो पनि हुन्छ, यो पनि प्रायः मसँगै हुन्छ।
मलाई मतलब लाग्दैन त्यस्तो कुराहरू। दिदीबहिनीमा भइहाल्छ नि, त्यतिको नभए दिदीबहिनी हुन्छ हुनु पर्यो।
गुड। सो अब हामी जान्छौँ केक लिन। सो एकछिनमा भेटौँला। फाइनल्ली हामी चाहिँ केक हाउसमा आइसक्यौँ, बेकरीमा।
केक हेरौँ न। केक चाहिँ हेर्नु मात्रै क्या, नलाने, हेरौँ भनेको छु नि त।
ह्याप्पी बर्थडे दिदी भन्नु न,
ह्याप्पी बर्थडे तिर्सा दिदी। अनि
चिसो भएर फुटेको केही भने कस्तो अघि भर्खर त बनाएको फ्रेस हो माल, एकदम मिठो मिठो बडो।
नाम लेखिदिनु न, दीक्षा भनेर लेखिदिनु।
होइन त्यो
दीक्षा DIKSHYA हो।
दीक्षा डिआई। हजुर,
हजुर
के आएको छ अहिले?
यो आएको छ हौ, यो आएको छ।
के आएको छ अहिले स्पेसल केटीहरूको लागि? कार्डिगन
अघि माइजू कति राम्रो पो देखेको रहेछ मलाई।
यसो लगिदिउँ क्या हो?
अलिक तातो लाग्दैन नि यो त।
तातै छ त नि।
होइन
म यो दिन जहिले आउँछु थाहा छ नि तपाईँलाई। तपाईँहरूको अनि भाइरल छ त नि झन् केटिएम कलेक्सन।
छ भएर बुन यसो गर न।
अनि म पनि झन् छिटो न
अब म आवेशमा आएँ नि त ज्याकेट खोलेर।
यसो
अब यहाँदेखि पसौँ।
पस्नु।
ओए सिस्टम चाहिँ लुगा
उहाँको कलेक्सनको नाम रहेको छ केटिएम कलेक्सन। यो चाहिँ लेटाङ स्थितमा रहेको छ।
ओए ओए त्यस्तो भान्जा हराए जस्तो छ।
अनि मेरो भान्जा चाहिँ कहाँ जानुभयो भन?
ऊ भान्जा आउँदैछ जस्तो लाग्यो।
मेरो बहिनीको लागि चाहिँ मैले यो चुज गरेको छु।
गरिदिउँ एकदम मिलाएर
मिलाउनु पर्यो, एकदम मिलाउनु पर्यो, एकदम मिलाउनु पर्यो। अब हाम्रो चाहिँ सपिङ सकिगयो। अब ट्याक्क घर गएर हल्का के के मिलाउनु पर्ने हुन्छ। अनि हामी जान्छौँ 12 बजे बहिनीको घर। Are you ready?
चस्मा चाहिँ किनिदिनु न, अनि मात्रै रेडी।
नआउनु, बरु एक्लै आउँछु। Finally guys waiting is over. 12 बज्नको लागि चाहिँ 2 मिनट बाँकी छ होइन। अनि मेरो भान्जा चाहिँ तल भुइँयाएर बसिरहनु पर्छ। अब हामी चाहिँ जान्छौँ, एकजना दुईजना तिनजना भएर जान्छौँ। आँखा पनि हेर्नु न यहाँनिर यस्तो भएर होइन। अनि त्यहाँनिर अब गएर उसलाई केही थाहा छैन, उसलाई फोन पनि गरेको छैन, केही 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 गरेको छैन। उसले गेस चाहिँ गरेको होला, किनभने उसलाई थाहा छ मैले सरप्राइज दिन्छु भनेर। कहाँ गइस्?
पर्दैन भिडियो सिद्धो।
उह यस्तो छ पार।
अब यसो युट्युबमा आउनु भयो भने लाउनु परेन, युट्युबमा आउँछ लिपस्टिक त लाउनु परेन। क्रिमहरू चाहिँ अलिक महँगो छ कि गाइस, त्यही भएर नलाउनु।
10,000 खर्च गरेर अनुहार बनाएको गाई चाहिँ हेर्नु है यहाँ यसको अनुहार।
10 दिनको टाइम सो आज हुन 2 मिनट बाँकी छ, पुगेर अब 12 बज्नु 1 मिनट बाँकी रहेछ।
मेरो ज्याकेट
हजुर
नियललाई लिएर
नियल छ।
ए निकाल्नु न छिटो। मुख धोएको छैन यस्तो आगो।
खोइ केक चाहिँ बनाउँदैन अन्त। यहाँ हेर्नुहोस् गाइस, हाम्रो चाहिँ बहिनीलाई सरप्राइज होइन, यसो माया हामीले लगाएको चाहिँ गिफ्ट होइन कान्छी बहिनीलाई। सो सम्झना कहिलेकाहीँ अब धेरै ठुलो धेरै महँगो धेरै स्पेसल त गर्नु नसके पनि यसो मायाको चिन्ह नजिक बसेको चाहिँ दिदीबहिनी यही फाइदा छ है सबैजनालाई सुन्नु। तर उसको पनि दिदीबहिनी छैन, मेरो पनि दिदीबहिनी छैन, कान्छीको दिदीबहिनी छैन, ऊ फुपूको छोरी ऊ मामाको छोरी त्यस्तो त्यस्तो भएको हामी चाहिँ होइन। तर एकदम क्लोज छौँ। यसो मनको सन्तुक चाहिँ हामी जाँदैछौँ
भेनाको ज्याकेट लाएर
बिनाको ज्याकेट लगाएर सुरुवाल चाहिँ दिदीको होइन, चप्पल पनि दिदीको।
दिदी चप्पल
फाइनली गाइस यस्तो छ होइन। हामी के भन्छ
अर्को
यस्तो हो नि त, हामी यसो दुःखी गरिब भए पनि मन चाहिँ ठुलो छ क्या हाम्रो, थोरै थोरै भए पनि जान्छौँ गाइस होइन।
ढोका लगा।
ल मास्कीको बुहारी लुङ्गेलीको छोरीलाई चाहिँ धेरै सपोर्ट गर्नु पर्यो नि। मैले उयो कहाँ
Are you ready?
A happy Birthday Tirsha दिदी।
Yes.
हेर्नु त, हेर्नु न, अनि कस्तो जुगाड छ त गर्मीदेखि जाडोदेखि बाँच्नुको लागि।
Happy birthday नानी, ह्याप्पी बर्थडे नानी।
भनेपछि आफ्नै गाउँमा नि चिनेन।
त्यही हुन्छ। बेहुली बनाई लैजाऊ मलाई।
टिकटिका पनि हेर, कहिलेको टिक।
तपाईँहरू महसुस गर्न सक्नुहुन्न हामीलाई कति जाडो भएको छ भनेर। हजुर
ल
हामी 3 2 1 एकैचोटि ह्याप्पी बर्थडे नानी भन्छ। ओके,
ल ल ल ल ल ल।
3 2 1, happy birthday नानी। Many many happy returns of the day. 12 बजे हल्ला।
ब्ल्याङ्केट छैन। यहाँ हेर्नु, यहाँ तौलिने, यहाँ कस्तो दामी सेपिरहेको त। अनि
ओ मोरङे खोला आइपुग्यौँ गाइस, हामी चाहिँ जाँदैछौँ। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन, कसरी बाहिर निकाल्ने भनेर।
यसको घर चाहिँ यहाँ छ क्या।
को नभएर
के भन्नु भन अन्त तेरोबाट अनि के भन्ने?
ए समीर सरलाई जानु त भर्खर समीर सरको नम्बर दिनु त।
ए भरे लाउडी दुईजना गङ गङ गरेर सुनिरह।
उहाँ त्यसले त्यो भुसुकै सुतेको थियो त्यतिखेर। समीर सरको नम्बर दिनु त यहाँ।
नम्बर सेभ छैन मेरो।
त्यतिखेर थाप त। हामी चाहिँ ज्वाइँलाई फोन गर्दैछौँ है साथीहरू, उठाउने पो हो कि होइन त?
कस्तो प्र्याङ्क हान्नु पर्ने। नम्बर चाहिँ नि। गाइज आज मैले गरिबको बच्चा भेटिएको छु। गाइज दुईजना गरिबको बच्चा भेटिएको छु।
के गर्दैछ नानी? आज त तेरो ह्याप्पी बर्थडे अरे नि। Happy birthday to you. सुतिसकेको ज्वाइँ चाहिँ? ए ल ल, म यता मोरङमा आएको छु कि अनि सुतेकै थिइनँ र। ल
यसो भन्नु न, यसो भन्नु न, यसो भन्नु न, यसो भन्नु क्या। यो बालिसकौँ होइन, अनि यो बालिसकौँ होइन, यो चाहिँ बालिसकौँ न। अनि यसो भन्नु कि बाहिर निस्किनु त, म यता आएको थिएँ, मतलब यता माथि मराउन आएको थिएँ, अनि कहाँ घर जानु आज त्यही चाहिँ भन्नु न।
अन्त अन्त
अब यो बालिसक्नु भने चाहिँ भन्नु न फोन गरेर।
के बाल्नु?
यो केक चाहिँ बाल्नु किन लानुहुन्छ?
हँ, होइन के बाल्नु पर्दैन कि त्यो स्प्रे निकाल त, एकछिन स्प्रे निकाल्नु।
फेरि कत्रो अनि यस्तो क्या, म यता माथि मराउन आएको थिएँ, यता माथि मराउन आएको थिएँ, अनि एक्लै अब यति राति कसले
एक्लै भए? ए होइन,
मलाई पुर्याइदिनु ज्वाइँलाई उठान पुर्याउनु
बाइक चिनेको
मलाई खोला कटाइदिनु भन्ने दुईजना हिँड्न।
म यसो भन्छु
एउटा कुरा
होइन, यहाँ गोरे बडाकोमा आएको थिएँ, गोरे बडाकोमा आएको थिएँ, के भन्नु, ढाँट्नु आउनु पर्यो।
के भन्नु, उठाउनु पर्ने उठाएन।
कन्फ्युज है, टेक्नोलोजी सबैले लगाउनु त।
यता माथि त्यही त भने गोरेबाट आएको थिएँ, अनि मैले बाइक ल्याएको थिएँ, बिग्रियो, बाहिर बनाउनु डोरा डोरा ल्यायो भनौँ न, भइहाल्छ। के भएको ज्वाइँलाई उठाएर यसो हेर्नु लाउनु पऱ्यो भनेर भन्नु न। हे तेरि अब साइकल बिग्रेको थियो
ए होइन, यसो भन्छु म
हेर्तिर लगा त अघि ह्याप्पी बर्थडे भनिसक्नु।
तर अघि यस्तो टेक्नोलोजी निकाल्दैन,
टेक्नोलोजी अरे फेरि
अल्छी मान्दैन भने एउटा काम गरिदियो न भन्न।
बम कि उफ्रिन्छ।
अझै मान्नु भएन भने छिटो आइज भनेर कराउनु क्या।
अघि भन्न आँटेको थिएँ, दिदीलाई फोन गरेको, त्यहाँ तिर्सालाई फोन गर भन, अनि त्यसको बर्थडे पनि हो आज भन, अनि त तपाईँलाई फोन गर यता
लुक्नु चाहिँ कहाँ लुक्नु?
चुप यहाँ यता त्यो घर तलतिर आइज भन्न, तेरो घर छेउमा बिग्रेको छ भन्न।
अनि उहीँबाट देखिहाल्छ नि त अन्त हामी
दिएकोस् न के
देखोस् न त, भइगयो त नि, देख्यो भने सक्यो नि।
भइहाल्यो नि त। ल
तँलाई अघि भन्न आँटेको थिएँ, अप्ठ्यारो पनि लाग्यो, भनौँ कि नभनौँ भन्थेँ। कुरा दिदीलाई फोन गरेको, त्यहाँ तिर्साको घर, तिर्सालाई भन भनौँ।
लक पनि फेरि लगाइदिएको थियो।
यहाँ त के हावाले बल्नु दिँदैन र, बल्नु दिँदैन होला।
यहीँ बजेर उठ्ने पऱ्यो क्या म चाहिँ।
छैन यो प्लास्टिकमा थियो।
यो पनि माने त अनि।
कसरी पत्याउँछ हौ, पत्याउँदैन हौ।
ल त्यति कल थिच्नु पर्ने, मै थिदिन्छु हौ बरु है तेरिका।
के गर्नु नानी, एउटा कुरा नानी तँलाई एउटा कुरा भन्नु थियो, रिसाउँछस् होला फेरि। म यहाँनिर मोटेनी दिदीको माइतमा आएको थिएँ कि, अनि त्यहाँनिर मान्छे मरेको थियो र अब घर जा भन्यो। अनि त तिमीहरूको बाटो राम्रो छ नि त, अनि त्यही भएर तलबाट झरेको, तिमीहरूको त्यो तल घर उयो छैन घुम्ने ठाउँ दोकान हो, त्यहाँनिर स्कुटी नै त्यो ब्याट्री नै सक्यो क्या, त्यो सेल लाएर स्टार्टै भएन, अनि स्टार्ट गर्ने आएर स्टार्टै भएन, अनि स्टार्ट गर्नै सकिनँ क्या। अनि जहिले उठाएर एकछिन आइज न भन्न आँटेको, कस्तो कुकुर भुकेको भुकेको छ डर लागेर, कुकुर भुकेको भुकेको छ डर लागेर। अघि भन्नु पऱ्यो भनेको फेरि आँटे आएन। उमा दिदीलाई भनेको बाइक लिएर भान्जालाई लिएर आउनु न भनेर भनेको, भान्जा त सुतिसक्यो होला भनेर भन्नुभयो। अनि तिर्सालाई उठाएर भन् त मान्छ भनेर भन्नुभयो। अनि अँ डर लागिसक्यो, छिटो आइज ल नरिसाई।
यो चाहिँ के मेरो त
Happy birthday,
यता हेर्नु।
happy
अहिले आँखा केकमा लागिसक्यो, खानु परेन।
आँखामा नहान्नु म त अनि
आँखामा हान्ने होइन क्या, माथि लाउने रे पिचिच पार्ने। ल भयो,
दुईचोटि फोन गर्नुपर्छ। म त होला पो भन्दैछु।
फोन भिजो रोयो आँखा देखाउन हेर त।
होइन हो,
त्यो पस्यो होला हौ, त्यो पस्यो। अन्त आँखामा नहाल्नु।
बसेर चाहिँ क्यान्डिल जानु
कता खोइ कता खोइ क्यान्डल हेर
अब दुई मात्र छ, एक छैन।
गयो।
खुसीको हाँसु दिदी बहिनी .com।
Finally दिदी बहिनी भनेको त यस्तो पो हुनुपर्छ होइन?
अन्त नि
झन्डै मुखमै लगाइदेऊ यहाँनिर। बुढीलाई ह्याप्पी बर्थडे भन्नु नि, के भएको?
अघि गर्दा हो भने।
ए
म उठेको छुइनँ भन्दैछ दिदीलाई, म उठिरहेको।
यहीँ काटौँ न
ल क्यान्डल चाहिँ एक
क्यान्डल चाहिँ के बाल्नु न छिटो।
ये क्या
छैन, दुई मात्रै छ।
21 ल्याएको नि, एक गोजीभित्र हालिहाल्नु पो।
ये क्या हो रहा है इधर?
घर यहीँ हो, घर यहाँनिर
इधर क्या हो रहा है?
हमको पता था अरे।
होइन, म त साँच्चीकै होइन, म टेपीको घर चाहिँ
मैले अघि भनेको उसलाई
के भन्नुभयो?
कहाँ रहेछ हौ भन्छु।
ठिक दिदीहरूले यस्तै गर्न बोलाएको भनेर उसले पत्याएको थिएन।
होइन भन्दै थिएँ क्या म त। अनि कुकुर भुक्दैछ, ब्याट्री नै चिसो भयो।
होइन हजुर, सुरु तपाईँलाई चाहिँ फोन गरेको नि यसले उठाएर।
म त सुतिरहेको थिएँ।
म त
होइन, म त सुतिरहेको थिएँ,
फेरि गर्नु त, बत्ती चाहिँ मार्नु न,
बिउजिरहेको थिएँ क्या,
म त सुतिरहेको थिएँ।
बत्ती चाहिँ मार्नु न,
बिउजिरहेको थिएँ क्या।
सुगरमा लिएर आउनु न बाहिर।
होइन, मैले त्यही सुरुमा त त्यही गएर लगेर अनि मात्रै भन उसले जाने भनेर।
बन्धुलाई फोन गरेको त उसले नै पो उठाउँछ फोन चाहिँ।
उल्टै पो।
ए
पछाडि फेरि फोन गर्नुभयो नि
ए
उसले भन्नु
त, मैले भनेको नि त नि।
आउनु नि त, गालामा हालिदिन्छु, दारी बनाइदिन्छु भन्नु न।
नाकमा नाकमा नाकमा,
के सेन्टा क्लज हो?
यता आउनु, दारी बनाइदिन्छु क्या,
अघि कानमा
अनि उसलाई फोन उठाउँछ र अनि उसलाई भन्नु पऱ्यो भनेर।
आउनु न,
सेन्टा क्लज
तपाईँलाई बनाइदिन्छु।
उयो सास फेर्नै अप्ठ्यारो हुन्छ भने
गालामा लागेको छैन हौ, अत अर्कोपट्टि।
निधारमा निधारमा माथि।
क्रिसमस आउँदैछ भनेर क्या।
किसमस किसमस किसमस
थाकिरहेको छु फेरि।
ए निधार निधारमा निधारमा
किसमस किसमस।
सिधै आएर
यता हेर्नु नि त, यता हेर्नु।
त्यो पनि हुनुपर्छ।
लु लु खोइ बत्ती यता बस्नु त।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday. बुढाले भन्दैन त नि।
भेना हामी चाहिँ गाह्रै भएर अलिक कालो पऱ्यो कि हरायौँ।
अँ
धेरै काम नपाएको।
निहार लेखेर जाऊ।
यहाँ भिडियो गर्नु ल्याएको र के के गर्नु।
ए होइन, यहाँ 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 क्या यहाँ, अँ होइन, यहाँ 21 वर्ष हौ, यहाँ 21 वर्ष।
ह्याप्पी बर्थडे।
ए यहाँ 21 लेख्ने।
अँ 21 क्या, यहाँ 21। इङ्ग्लिस मात्रै बुझ्छ उल्टो।
यो चाहिँ उहाँ हराएर यहाँ
दुईको केक पनि देखाइदिनु, पत्याउनु हुन्न होला।
खोइ खोइ
यता छ हौ यहाँ,
खोइ
त्यो पनि छैन अब,
त्यो पनि छैन त अनि त्यो झोलामा हाल्यो कि।
छैन छैन। यता हौ यहाँ, यता म सुरुमा खान्छु। ए
फाइनली गाई चाहिँ बाटोमा बसेर केक पनि खानु पर्दो रहेछ होइन। भविष्यको गोरेटोमा जिन्दगी जेने भयो।
भविष्य गोरेटोमा अरे। अँ गाइज, आज चाहिँ म यहाँ चारजना गरिबको बच्चा भेटेको छु।
ए फेरि गएर दाँत मुस्काउनु पर्छ।
त्यो उता नदे जुठो।
खानु नपाएको,
हो
खानु नपाएको।
हो हो, त्यही भएर हिजो भात पनि नखानु भयो क्या अघि बिहान, ए अघि दिउँसो, ए अघि राति।
ए
अघि भर्खर
यता बत्ती बाल्यो भने त हल्का कालो पऱ्यो कि हामी।
भन्ने ह्याप्पी बर्थडे टु you भन्ने खोज्दै थिएँ।
मेरो आएको छैन।
माया प्रिय थियो जस्तो यस्तो।
म भिडियो बनाइदिन्छु नि हल्का पनि। हेत्तरी बिजोग भयो।
अर्को पाँचजना गरिबको बच्चा अर्को।
अँ गाइज, म चाहिँ त्यो गरिबमा परिनँ।
जाऊ जाऊ, फ्रीमा केक, फ्रीमा केक, फ्रीमा केक।
अलिकति आउनु न, म यस्तै गर्नुपर्ने अझै।
नाकको दुलो मात्रै देख्यो म त।
नदेखाउनु पऱ्यो। यहाँ म आफै हान्छु। अब त दिएको।
के अरे
यो के हो यो? खोइ के हो त मैले
खोइ त्यो देखाउनु त, त्यो खोइ यता जानु त, म टेस्ट गरिदिन्छु क्या, यहाँ ल्याउनु न,
खाने नै होला नि
खाने हो,
तिनवटा छ त नि। भयो भयो, मैले पाएको थिएँ अघि त्यस।
भनेर सरप्राइज दिनुलाई हो भन।
मैले अघि भनिसकेको थिएँ।
उसले त होइन तिमीलाई सरप्राइज दिनुलाई हो भने क्या मलाई त होइन हौ। अनि के भन्छ भान्जाले लिएर आउनु भन्दा त दिदी अनि भान्जा सुतिराख्नु भएको छ अरे भन्नुभयो अरे। मलाई भनिदिएको म त साँच्चीको हो जस्तै लाग्यो मलाई त।
यता देखाउनु त। काट्ने कि निचारो,
पैसा दिन आँट्दैछ कि उता चाहिँ देखा त पैसा निकालेर
अँ
काट्ने कि निचारो होइन।
भविष्यमा कमाइन्छ।
क्यामेरा they न छिटो उता।
मलाई त यही कामको लागि ल्याएको।
अब त्यस्तो ठुलो यसपालि चाहिँ केही ल्याउन सकिनँ, केक
ताली बजाऊ
खोइ हातमा लाउने, खै हातमा लाउने।
मात्रै ल्याइयो। अनि यो झोला सामान छ, यो चाहिँ फ्रम टु अस दुईजनाको तर्फबाट लिनु होला कृपया।
ऊ तिम्रो दिदीले नल्याए भन 13-14 दिला सोधा सोधा
ओ दिशा दिदी, आज तपाईँको बर्थडेको दिनमा कराम, बर्थडेको दिनमा कराम,
12को भन
किन?
हातमा लाउनु खोइ
ए पैसा पुगेर अरे
लड्यो भनेको त्यसले लड्यो
ए अर्को तिमीहरूको त्यो बिजनेसको कुरा नगर न।
बिजनेस
कसैजनाले पनि सरप्राइज चाहिँ नदिनु, यस्तै भिखारी तरिका हुनु चाहिँ चाहिँदैन, नदिने खालको पनि नलिने खालको पनि। त्यही भएर म कसैलाई बर्थडे नै भन्दिनँ, यस्तै दुःख पाउँछ भनेर क्या।
कि खुट्टामा लाउने हो?
टूमा 1 जन्मेको तर 2 मात्रै पाएछ हाम्रो बहिनी। ठिकै छ, त्यसमा पनि सन्तुक छ।
होइन, हुनु चाहिँ के भयो?
होइन चित्त छैन नि, भोलि 1 खोजेर लिएर आउँछु म।
उयो उयो भयो हौ।
के उयो पो उयो के उयो
यसले पुस्नु नि त अब यो लुगायो
यसले त होइन
माथिको।
उयो के भयो
मेल्ट भयो क्या उयो आँखामा
मेल्ट भयो आँखा
आँसु र केक मेड भयो।
होइन त्यो उयो हौ के भन्छ फ्रिज भयो।
यहाँ पनि बुझ्दैन फ्रिज भयो मेल्ट भयो अब सबै इङ्ग्लिसै सब तिम्रो सबै बोलिसक्यो
ए फ्रिज भयो अरे
अब यस्तो एकाउन्टेन्ट भएपछि जिब्रो लरबरिहाल्छ,
हुनु त भयो नेपाली अब
एकाउन्टेन्ट भनेको चाहिँ के हो?
भन्नुपर्छ।
हिसाब गर्ने पैसा।
हे भगवान्,
यता फेरि
यतिको चाहिँ हुनुपर्छ नि।
बल्ल बुझेँ नि त तपाईँलाई किन फेल गराएको रहेछ भनेर।
बल्ल बुझेछ ल, तेरो पैसा फिर्ता दे।
भरे डिजे जाउँ, भरे डिजे जाउँ, डिजे जाउँ।
यसले मन नपराएको लुगा मैले चुज गरेको
होइन त्यो सोध न त
राम्रो त
एउटै मन पर्दैन यसलाई। मन परेन भने केटिएममा गएर साटेर ल्याऊ।
ए तिसा दिदी, भरे डिजे जाउँ,
अकाउन्टेन्ट उतै हो पैसा बोक्ने उतै हो सोध
डिजे जो
डिजे जाउँ, डिजे।
पैसा दिएछ के गर्नु स्कुलको मात्र छ
मेरो ए मलाई केही सोध्ने होइन क्या अकाउन्टेन्ट उतै सेलर दिनु उतै हो
बिचरा।
लु गएको हामी
गाइज, गरिबको बच्चालाई चित्त बुझेन रहेछ।
सरू खाने खाऊ।
दाँत पस्काउनु परिहाल्छ, खाएन हो कि खाइहाल्यो गरिदिनु।
ब्रस लिएर आएको होइन, ब्रस लिएर आएको होइन,
ब्रस गर्दै गर्दै जानु नि,
तल राखेँ।
खा खा अलिअलि जाउँ।
म त होला।
हामीले ल्याएको हामीले लिएर जाउँ यो केक। होइन, एउटा कुरा भनौँ, तँ प्वाँ गरेर पार्ने जुकु।
हुन्छ होला भनेर भन्नु मलाई।
ए मैले नि सुने हो, पात्नु चाकले पातेको, तर कसको चाकले पातेको त्यो
अब आयो पात गयो पात, पातको के बात।
म
अब मरि मरि मर्ने चाहिँ हामी नै हो फेरि।
यता देखाउनुहोस् त। कसले पातेको?
त नि बसिरहेको थिएँ एकछिन त
पात पनि कस्तो यहीँसम्म।
नाइट भिजन हो नि त पिस चलिहाल्छ नि त
यो पात त भक्के भएको हो नि त नि फेरि।
यता मात्रै फुसफुस फेरि
अब दुई चेली त के सजाउने बाल्नु
त्यसो भए यहाँनिर आउँदा पाप्ने चाहिँ ज्वाइँ रहेछ।
मैले
ज्वाइँले पनि थाहा पाइयो।
डाइरेक्ट भन्छ के भएको
यस्तो यस्तो फिस फिस भएको छ नि बनाएर सुत्नु सकिँदैन रातभरि।
म त ग्यास्ट्रिक भएर पेट दुखेर बसेँ।
बर्थडे मनाउनु आएको पातको बढाउनु रहेछ।
कुरा गरेको अरे पातको कुरा गर्छ त्यो पनि
केक दिनु भयो, पात त सुनेर आइयो।
तिमीहरूलाई चाहिँ
अन्त केक दिनु पात सुन्नु।
त्यो त्यसमा सबै
यस्तो खालको सरप्राइज पनि पाइन्छ नि, दिन्छ नि लिन्छ भने।
लुगा फोहोर सबै फोहोर होला तिम्रो लुगा सबै फोहोर हुन्छ एक्लै
हजुर
भेटिसकेको
बसेर
ए ल,
गरिबको बच्चा भेटिसकेको छु। बाबु तिम्रो नाम के हो?
उठ्न हौ, बसेको बसेको छ त।
बाबु तिम्रो नाम के हो भन त?
मेरो नाम
सहयोग गर्नुपर्छ।
ए तिम्रो नाम के हो बाबु? तिम्रो बास चाहिँ कहाँ बस्थ्यौ भन त?
कति दिन भयो नखाएको भन्नु,
कहाँदेखि झरेको तिमी?
यहाँबाट हो।
त्यो ओह्राइदियो
कति दिन भयो नखाएको भन्नु न।
जाडो भयो।
हामीले चाहिँ फाइनल्ली बाटो भएको भन।
ए पक्नु न। गाइज, हामीले चाहिँ फाइनली गरिबको बच्चा उता बसिरहेको छ, डोर्याएर यहाँ लिएर आएको।
फेरि बिचमा फेरि
राति खाना खायौ?
फेरि
अहिले त बिहान भइसक्यो भने।
फेरि
अह खाइन।
हुन त बिहान पनि भइसक्यो कि।
फेरि
आज के बिहान खाऊँ ल।
यो लाग्छ है के के फेरि यसमा।
ए लागिसक्यो यहाँ। इ मैले त होइन।
Good night.
Good night, बात खतम। गाइज, गरिबको बच्चालाई अलविदा गर्न आँटेको छौँ हामी।
थ्री टच बाल न अन्त अनुहारमा अलिअलि सबैको देख्दैन क्या पर पछाडि।
कसको गर्नु होला
गाइज, आज गरिबको बच्चालाई गुड नाइट भन्न
आयो होलसेलको फोन आयो।
बाल्नु नि तपाईँ गर्नु।
आँटेको छौँ। अब यता टल्किन्छ, उता टल्काउनु न। तै पनि
अब हाम्रो सरप्राइज चाहिँ यस्तै भयो होइन।
ल
सो यहाँसम्म हेरिराख्नु भएको छ भने चाहिँ धन्यवाद, धन्यवाद।
thanks.
होइन, मैले अलिअलि इङ्ग्लिस पनि पढेको छु, thank you. होइन, मैले अलिअलि इङ्ग्लिस पनि पढेको छु, thank you.
Good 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 good.
यतिको त हुनुपर्छ नि त, न त कहाँ सुनको दाँत झर्छ फेरि।
ल ल ल टच बाल ल हेर नि फेरि एउटा चाहिँ Thanks for
फेरि गयो
Thank you so much for wishing me.
watching. Bye bye. Bye bye.
Bye bye भनेको
Tata.
Bye bye. Bye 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 bye.
Bye bye.
बात खतम। तपाईँ जानु भाग्नु।
लु
काम छैन अब।
कुट्नु न कुट्नु कुट्नु कुट्नु।
फेरि भन्नु न।
गाइस अब गरिबको बच्चा गर्ने भनेको यस्तै गर्दैन
घर जानु भने घर जा।
गर्दा गर्दा पागल हो।
उयो त्यो अहिलेको त्यो भनेको त सर्ट क्लिप हाल्नु न, भाइरल हुन्छ कि।